Hello everyone, welcome back to my channel सबैजनालाई। It's me Rajni Shrestha, you are in Rajni Diaries vlog. So back again with another new video. धेरै पछि फेरि फेरि आएको छु नयाँ भिडियो लिएर। सो यो चाहिँ एकदमै अनप्लान्ड, मेरो प्रायः जस्तो ट्रिपहरू चाहिँ अनप्लान्डै हुन्छ, एक्कासी बनिहाल्छ होइन, फ्याट्ट ल्याएर। सो म चाहिँ आज चाहिँ बुसान जान गइरहेको छु। फेरि पनि जाडोमा चाहिँ म अहिलेसम्म गएको छैन। सो पहिला चाहिँ मैले जुलाईमा गएको थिएँ, हजुरहरूले भिडियो हेर्नु भएको छैन, हेर्नु भएको छैन भने गएर हेर्नु होला। र आज पनि म जान गइरहेको छु 2 दिनको लागि चाहिँ, आज बेलुका र भोलि बेलुका चाहिँ त्यहाँ बस्छु, पर्सि फर्किन्छु। So let's go with me. त्यहाँ गएर चाहिँ कतिको रमाइलो हुन्छ, के के हुन्छ एक्सप्लोर गर्नुपर्छ। सो म रेडी हुँदैछु। मेरो पछाडि चाहिँ एकदमै मेसी छ, यो मेसी चिजलाई चाहिँ साइडमा राखेर मतिर फोकस गर्नु होला। सो भर्खरै सावर लिएर चाहिँ म रेडी भएको छु अनि अब निस्किन्छु। निस्किएर चाहिँ बेलुकाको चाहिँ छ ट्रेन 10 बजी छ, 9:44 छ, 9:45 को छ ट्रेन चाहिँ। सो भर्खर रेडी हुँदैछु। यो भिडियोहरू पनि कति धेरै एडिटिङ गर्नु बाँकी छ मेरो त। दसैँको, क्रिसमसको, न्यु इयरकोदेखि नै बन्द भएको थियो मेरो भिडियोहरू चाहिँ आएको थिएन होइन। त्यो भिडियोहरू अपलोड गरौँ कि नगरौँ भइरहेछ होइन, त्यो भिडियो पनि पेन्डिङमा छ। सो सोच्दैछु ढिला भएर नि के गरौँ, अब त्यो भिडियोलाई चाहिँ मैले छोड्दै यतिकै डिलिट गरिदिन्छु। सो अबदेखि चाहिँ म कन्टिन्यू भिडियो आज एकदम राम्रो राम्रो राम्रो। सो सबैजनाले चाहिँ अहिलेसम्म जतिजनाले सब्सक्राइब गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। अब हजुरको साथीहरूलाई पनि सेयर गरिदिनु होला अनि अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। So see you in 2 minutes. निस्केको बाहिर त जाडो छ गाइस, प्लास्टिक जाडो छ त बाहिर त। अहिले चाहिँ 9:30 भइसकेको छ, म निस्केको किनकि एउटा दुइटा सामान चाहिँ किन्नु छ कि मैले कपडा, त्यही भएर निस्केर त्यहाँ गएर हेर्छु ग्लोरीमा अनि किन्छु भनेर सोचेको छु। मैले यहाँनिर सपिङ पनि गरेँ। ओके वेट गाइस, मैले कार्ड हराएँ, एनएचको कार्डै हराएँ। मैले अघि नै पैसा ट्रान्सफर निकाल्नलाई चाहिँ त्यहाँ गएको थिएँ, हराएँ मेरो पैसा। अब म यता उता I'm so sorry है, कोरिया सरकार माफ गर्नु, यस्तो चाहिँ कसैले नगर्नु, म चाहिँ सधैँ नगर्नु भन्ने काम यस्तै गर्छु होइन। तर तपाईँहरूलाई चाहिँ मैले सधैँ नराम्रो बाटोमा चाहिँ नहिँड्नु भन्छु, तर आफू चाहिँ त्यही बाटो हिँड्न आउँछु। माफ गरिदिनुहोस्। अब त मेरो कार्ड हरायो है, अब त्यो कार्ड कहाँ गयो, म रिस उठिरहेको छ। म यस्तै हो कि सधैँ यस्तै हो, म कहिले सुध्रिदिनँ होला। यत्रो 25 वर्ष भइसक्यो यार, 2025, अब जुलाईमा त म 26 लाग्छु, बुढी भइसक्छु। तैपनि मेरो बुद्धि र मेरो काम चाहिँ त्यही हो कि त्यही कहिले सुध्रेकै छैन क्या। तर यो वर्ष चाहिँ जाडो त्यति जाडो चाहिँ छैन है। हजुरलाई कस्तो लागिरहेछ? मलाई चाहिँ पुरै त्यो down jacket, full down jacket लाउने त एक दिन मात्रै लगाएँ होला मैले, तर लगाउँदै लगाएँ। त्यही पनि वान पिस लगाएको बेला लगाएको थियो होला, त्यो छोटो वान पिस लगाएको बेला, नभए त लाउनै परेको छैन है। योपालि त एकदम जाडो है, ग्लोबल वार्मिङमा कोरियामा त एकदमै कमै हो कि यो वर्ष त जाडो, अनएक्सपेक्टेड। तर त म एकदम मजा लागिरहेको छ, जाडो मलाई मनै पर्दैन। सो गाइज, अब चाहिँ म निस्केको, अब म ट्रेन स्टेसन सोल स्टेसन पुग्छु, त्यहाँबाट चाहिँ केटिएक्समा जाने हो। सो अलमोस्ट 10 भइसकेको छ, म निस्किहाल्छु। अलिकति अगाडि गएर चाहिँ मेरो सिट चाहिँ अलिकति अगाडि पछाडि भएको छ, सो त्यसलाई सिटलाई चाहिँ मिल्छ भने म चेन्ज गर्न चाहन्छु होइन, कोसिस गर्छु। सो Bye bye, see you in there. यो कार्डमा पनि कहिले पैसा हुँदैन मेरो, हुँदा हुँदा यस्तो पनि हुन्छ होइन। यहाँबाट चाहिँ कन्फ्युजै हुन्छ क्या। केटिएक्स चढ्न गइरहेको छु म। यहाँबाट चाहिँ इन्चन एयरपोर्ट पनि जान्छ, किम्पो पनि जान्छ यहाँबाट चाहिँ। मलाई त यो बाटो जाँदाखेरि चाहिँ सधैँ नेपाल जानु लागेको जस्तो फिल हुन्छ नि यहाँ, कस्तो के। ओहो, यहाँबाट नेपाल जानु पाए नि हुन्थ्यो। कहिले जाने होला नेपाल? जाडो जाडो छ अब, भित्र छ। सो यो चाहिँ 42 भएको छ, अब 5 मिनटमा जान्छ। 5 मिनट होइन, 7 मिनट 8 मिनट छ। आज यतापट्टिको झर्नु छैन है, उता छ। अब निस्केको, बाई बाई, म एक्लै जानु लागेको। सोलो ट्रिप कस्तो हुन्छ एक्लै एक्लै रमाइलो हुन्छ, एक्लै हिँड्नु पनि लाइफमा एक्लै एक्लै पनि हिँड्नुपर्छ। सो टेन्सन फ्री, कसैको कचकच सुन्नु पनि पर्दैन, को ढिला आइरहेछ, को ढिला उठिरहेछ, कसले के गर्यो भनेर सुन्नु पनि पर्दैन, कोही रिसाउँदा पनि रिसाउँदैन, एक्लै रमाइलो गर्ने, मस्त हिँड्ने। मेरो चाहिँ 18 नम्बर है, म भर्खर 14मा आइपुगेँ। ओ कुन्नामा गएर जान्छु। ठिक चाहिँ यो छ, राख्नु पनि गाह्रो भइरह्यो कि। गाइस अब चाहिँ म बुसन पुगेँ, अब यहाँबाट झर्छु। अनि म एकैचोटि 1:30 बजिसक्यो, एकैचोटि अनि रुममा त्यो गर्छु। 1 बजेर 15 मिनट भएछ, हेरौँ साथीहरू। ल स्टेसन अहिले भए हामी त अब हामी ट्याक्सीमा जाँदैछौँ। यो चाहिँ होटेल।
सो गाइज, म चाहिँ ब्राउन डट होटेलमा आइसकेको छु। यो चाहिँ 25 मिनट लाग्यो है ट्रेन स्टेसनबाट। मैले trip.comबाट चाहिँ बुक गरेको छ। एकदमै राम्रो राम्रो राम्रो, तर हजुरहरूले चाहिँ अलिक भित्रै बुक गर्दा पनि हुन्छ, ट्याक्सीमा सस्तै पर्दो रहेछ। मलाई चाहिँ यो 1,29,000 जति परेको छ। सो अलिकति महँगो रहेछ, त्यो पनि ठिकै छ, राम्रो छ।
सो रातिको 2 बजिसक्यो, उताबाट आउँदा चाहिँ आधी घन्टा लाग्यो। ट्याक्सीको बुढोले पैसा ठग्यो। अब सुत्छु ल, भोलि बिहान भेट्छु ल। Good night. अनि अब ठिकै भयो जाने। यहाँको नजारा त विभिन्न रहेछ पेनपेनले। यता आएर चाहिँ पानी भरेर गर्नुपर्छ। यहाँको वेदर देख्दैन देख्दैन, उता हल्का ठिकै छ। सावर लिने ठाउँ चाहिँ ठुलो छ यहाँ। यताबाट होइन नि, बाटो यहाँबाट जाने हो। गाइस यस्तो रहेछ यहाँको चाहिँ निस्केको। त गाइस मेरो रुम चाहिँ यहाँबाट चाहिँ यतापट्टि मात्रै थियो कि, यसको पछाडि अपोजिट थियो।
यो चाहिँ अर्को देशको, बङ्गलादेशको अथवा पाकिस्तानको चाहिँ खाना भएको भएर चाहिँ हल्का ड्राई थियो, मिठो चाहिँ मिठो थियो।
यहाँबाट चाहिँ आज चाहिँ पानी पर्दैन भने तर पानी परेको छ है। ल मैले दिउँसो चाहिँ मान्छे नभएको चाहिँ फर्स्ट टाइम देखेको।
मैले खाएँ, त्यसपछि चाहिँ बिच गएँ।
ल यस्तो दामी है यो चाहिँ। अब हामी चाहिँ घुम्न जाने, सोलो ट्रिप गर्दा चाहिँ मजा आइरहेछ। अब यहाँबाट कसरी जाने, अब खाना खान जाने अब फर्स्टमा। सो अब खाना खाने टक्क लगाएर यहाँबाट चाहिँ बिच चाहिँ 2 मिनटमा छ, होमडे बिच आइपुगेँ। उता खान नपाएर अब चाहिँ म चाहिँ यो ठाउँमा जान्छु, Haeundae Blue Line Park and then this one and yacht. यो चाहिँ यताबाट रहेछ भर्खरै।
यो क्याप्सुल ट्रेनको लागि चाहिँ टिकट बुक गर्नुपर्ने रहेछ।
नेभर ब्युटी
अगाडि नै बुक गऱ्यो भने चाहिँ सजिलो हुँदो रहेछ। हजुरले जानुभयो भने चाहिँ बिहानै गर्नु होला। म चाहिँ गर्दा चाहिँ 3:30 बजेको थियो।
यो त सुवनमा पनि यस्तै छ।
सो 1-2 घन्टा चाहिँ म यो महलतिर घुमेर गएँ। सो हजुरहरूले अगाडि नै चाहिँ बुक गर्नु होला, यो चाहिँ याद गर्नु होला है।
अब चाहिँ चढ्ने क्याप्सुल 5, 5:30 भइसकेको छ।
र अर्को कुरा चाहिँ 5:30 बजे भनेपछि 5:30 बजे चाहिँ नजानु होला, अगाडि नै जानु होला, किनकि लाइन धेरै हुँदो रहेछ। त्यो भने पनि लाइन बस्नुपर्ने रहेछ। म 5:30 बजीभन्दा अगाडि नै गएको थिएँ, तर म चढ्दाखेरि चाहिँ 6 बजिसकेको थिएँ कि। सो अगाडि नै लाइन बस्नुपर्ने रहेछ।
हेलो
सो अगाडि जानुभयो भने अलिक अगाडि चाहिँ चढ्न पाइन्छ है, भ्यू चाहिँ राम्रो अलिक आउँछ।
छिरे।
तर नाइट भ्यू पनि राम्रै थियो है।
गाइस हेलो, यहाँबाट यस्तो देखिन्छ। वाह, क्याप्सुल। जिन्दगी झन्डुवा फिर भी घमण्डुवा।
As you can see the view, it's so beautiful. डेमा डिफ्रेन्ट छ र नाइट भ्यू पनि it's a different and very aesthetic होइन, एकदम मजा आइरहेको थियो। अनि मैले यसपछि यार्डको चाहिँ बुक गरेको थिएँ 8 बजेको।
यस्तो हुँदो रहेछ नाइटको चाहिँ है।
त्यसमा चाहिँ 10 जना हुनुपर्ने रहेछ, 6 जना भएको भएर चाहिँ भएन, अलिकति रात पनि परेको थियो, जाडो पनि थियो नि त।
अब चाहिँ यहाँबाट यार्ड जान्छु।
यसपछिको भिडियो चाहिँ मैले सुट गर्नै बिर्सेछु। गएर चाहिँ मैले खङ्गोली बिचमा चाहिँ खाना खाएँ, खाएर अलिकति इन्जोय गरेर चाहिँ सुतेँ। सो डे 2को भिडियो भोलि आउनेछ। See you in next video. Bye bye, take care.